तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत्प्रयास, यो हो पावर न्युज। दर्शकहरू, चर्चा र चाहना समृद्धिकै छ। प्रधानमन्त्रीदेखि नागरिकसम्म समृद्धि समृद्धि भनिरहेका छन्। सुन्दा समृद्धि पत्यार लाग्दो भाषणको विषय मात्रै हो कि झैँ लाग्छ, तर अलि गहिरिएर तथ्य खोज्ने हो भने पछिल्लो समय समृद्धितर्फ आशाका किरण देखिन थालेका छन्। राजनीतिक अस्थिरताका बावजुद पनि मुलुकमा विकास निर्माणले बिस्तारै गति लिँदै आयो र लिइरहेको छ। पूर्वाधारमा स्वदेशी विदेशी लगानी बढ्न थालेको छ। अहिले केही ठूला आयोजना बनिरहेका छन् जसलाई राष्ट्रिय गौरवसँग जोडेर हेरिएको छ। ती आयोजना पुरा भई सञ्चालनमा आउँदा मुलुकको अर्थतन्त्रमा तरङ्ग पैदा हुनेछ। निर्माणाधीन ती आयोजना पुरा हुनुको अर्थ केवल सम्बन्धित आयोजना सफलतासँग मात्रै सीमित हुने छैन। यसले देशको समृद्धिमा गुणात्मक प्रभाव पार्नेछ र समृद्धिको आधार खोजी अन्तर्गत पछिल्ला श्रृङ्खलामा हामी राष्ट्रिय गौरवका आयोजनाको तथ्यगत प्रगति समीक्षा गरिरहेका छौँ र आज चर्चा गर्दैछौँ निर्माणाधीन 3वटा अन्तर्राष्ट्रिय विमानस्थलको। सुरुमा गौतमबुद्ध र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भ।
आयोजना गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। आर्थिक वर्ष 2074-75 को बजेट 13 अर्ब 61 करोड, कुल क्षेत्रफल 715 बिघा, निर्माण सम्पन्न हुनुपर्ने मिति 15 जुन सन् 2018, म्याद थप पश्चात आयोजना सम्पन्न हुनुपर्ने मिति 28 जुन सन् 2019। आर्थिक वर्ष 2074-75 को प्रगति, भौतिक प्रगति 80.88%, वित्तीय प्रगति 100%। हालसम्मको कुल प्रगति, भौतिक प्रगति 50%, वित्तीय प्रगति 66.63%।
गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विगत लामो समयदेखि सुरुवात भए तापनि यसको भौतिक प्रगतिमा अपेक्षित नतिजा देखिराखेको थिएन। अहिले पछिल्लो समयमा भएका विभिन्न समस्याहरू, कन्ट्र्याक्टरहरू बिचको भएको समस्या, लोकल पिपुलहरू बिचको भएको समस्याहरूलाई सेटल गरेर मिनिस्ट्रीले यसलाई चाहिँ एकदमै एक्सपेडाइट गरेको छ र पछिल्लो प्रगति भन्नुहुन्छ भने अहिले चाहिँ भौतिक रूपमा विमानस्थल निर्माणको 52% चाहिँ कार्य सम्पन्न भइसकेको छ र यो 75-76 को चालु आर्थिक वर्षभित्र हामीले यसका सम्पूर्ण कार्यहरू सम्पन्न गरेर अपरेसनको लागि रेडी कन्डिसनमा राख्ने हाम्रो लक्ष्य रहेको छ र त्यो प्राप्त हुन्छ।
गौतमबुद्ध विमानस्थल राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने विमानस्थल हो। लुम्बिनीको पर्यटन प्रवर्धनमा यो विमानस्थल महत्त्वपूर्ण हुने अपेक्षा छ। यो विमानस्थल सञ्चालनमा आएपछि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले खेप्नु परेको चाप घट्नेछ। गौतमबुद्ध विमानस्थललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा हेरिएको छ। स्थानीय विवाद, मुआब्जा प्रकरण र निर्माण कम्पनीको आन्तरिक किचलोका कारण निर्माणमा ढिला सुस्ती भइरहेको विमानस्थल यही आर्थिक वर्षभित्रमा सम्पन्न गर्ने लक्ष्य छ। आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, कुल लागत 21 अर्ब 47 करोड, आर्थिक वर्ष 2074-75 को बजेट 4 अर्ब 53 करोड, आर्थिक वर्ष 2074-75 को प्रगति, भौतिक प्रगति 33.34%, वित्तीय प्रगति 30.04%, हालसम्मको कुल प्रगति, भौतिक प्रगति 15%, वित्तीय प्रगति 30.04%। आयोजनाको मुख्य समस्या पहिलो भुक्तानी दिने नीतिगत समस्याका कारण ढिलाइ। समाधानका प्रयास। आयोजनाको डिजाइन रिभ्यू र सुपरभिजन कन्सल्ट्यान्टसँग सम्झौता भई कार्य प्रारम्भ भएको, निर्माण द्रुत रूपमा अगाडि बढाइएको।
पोखरा यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कार्य पनि सन् 2021 मा सम्पन्न गर्ने गरी अघि बढिराखेको छ 2019मा यसको रनवेको काम समाप्त भएर वैकल्पिक रूपमा रनवेलाई प्रयोग गर्न सकिने अवस्थामा हामी लिँदैछौँ र भौतिक रूपमा अहिले 15% प्रोग्रेस छ यसको।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सन् 2021 को जुनसम्म सक्ने गरी चिनिया कम्पनीले काम गरिरहेको छ। देशलाई समृद्ध बनाउने प्रमुख आधारको रूपमा पर्यटन प्रवर्धनको चर्चा चलिरहेका बेला अन्य विमानस्थलको तुलनामा यसलाई पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिएको छ। नेपालमा अधिकांश पर्यटक हिमाली क्षेत्रको भ्रमणको लागि आउने गरेका छन्, तर काठमाडौँमा अवतरण गरेर विमान वा गाडीमा पोखरा पुगेपछि मात्र उनीहरूको पर्यटकीय यात्रा सुरु हुन्छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि बाह्य पर्यटक सिधै पोखरा ओर्लिन सक्छन्।
निर्माणाधीन गौतमबुद्ध विमानस्थल पुग्दा यस्तो लाग्छ मुलुकको विकास भैरहवाबाट सुरु हुँदैछ। यो विमानस्थल सञ्चालनमा आएपछि मुलुकको उड्डयन र पर्यटन क्षेत्रमा नयाँ आयाम थपिने विश्वास छ। एसियाली विकास बैंक ADB को ऋण सहयोगमा बनिरहेको विमानस्थल सन् 2019 को जुनसम्ममा पूरा गर्ने लक्ष्य छ। उता पर्यटकीय नगरी पोखरामा सन् 2021 को जुलाईसम्म सक्ने लक्ष्यका साथ क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भइरहेको छ। 4 दशक अघिको योजना 3 वर्षमा पूरा हुँदा बाह्य पर्यटक सिधै पोखरा अवतरण गर्न सक्नेछन्, जसको लाभ पोखराले मात्र होइन मुलुकले नै उठाउनेछ। ब्रेकपछि अर्को महत्वाकांक्षी राष्ट्रिय गौरवको आयोजना दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढको चर्चा गर्नेछौँ। तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समृद्धि आधारको खोजी अन्तर्गत राष्ट्रिय गौरवका आयोजनाको चर्चा गरिरहेका छौँ। कोरियन कम्पनी ल्यान्डमार्क वर्ल्ड वाइडले सन् 2010 को मार्चमा गरेको सम्झौता अनुसार सन् 2011 को अगस्तमै सरकारलाई दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन बुझाएको थियो। सरकारले लामो समयसम्म प्रतिवेदन अनुरूपका काम अगाडि बढाउन सकेन, तर पछिल्लो समय वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत गरिएको छ भने विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन बुझाइएको कोरियन कम्पनीसँगको दायित्व व्यवस्थापन र निर्माण स्थलको नमुना तय गर्ने काम भइरहेको छ। तर सार्वजनिक निजी साझेदारी वा इन्जिनियरिङ, खरिद, निर्माण र वित्त व्यवस्थापन EPCF दुवै कुन ढाँचामा निर्माण गर्ने भन्ने निर्णय भने भइसकेको छैन।
दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ, कुल बजेट 1 खर्ब 20 अर्ब। आर्थिक वर्ष 74-75 को बजेट 1 अर्ब 2 करोड। आर्थिक वर्ष 74-75 को प्रगति, भौतिक प्रगति 39.44%, वित्तीय प्रगति 7.61%। हालसम्मको कुल प्रगति, भौतिक प्रगति 39.44%, वित्तीय प्रगति 1.62%। आयोजनाका मुख्य समस्याहरू: निर्माण मोडालिटी तय हुन नसक्नु, आयोजनाको लागि पूर्व तयारी नहुनु। समाधानका लागि भएका प्रयास: डिपिआरको लागि आरएफपी माग गरिएको, EIA प्रतिवेदन स्वीकृत भएको।
यस मन्त्रालय अन्तर्गतबाट निजगढ एयरपोर्टको अन्तर्राष्ट्रिय विमानस्थलको मेन मूलभूत रूपमा यसको धेरै लामो समयदेखि कोरियन कम्पनी LMW कम्पनीले बनाएको डिटेल फिजिबिलिटी स्टडी DFS चाहिँ रोकिरहेको अवस्था थियो र त्यसलाई मिनिस्ट्रीले ओन गरेर प्रयोग गरिरहेको छ अहिले र त्यसको स्टडी नेपाल नागरिक उड्डयन प्राधिकरणले गरिरहेको छ र त्यसको मुआब्जा वितरणको कुरा पनि काम पनि अघि बढिराखेको छ। केही त्यहाँ टाङ्गिया बस्ती रहेको छ, त्यो बस्ती स्थानान्तरणको तयारी सहितको मुआब्जा वितरणको काम अघि बढिरहेछ। त्यो प्रोजेक्ट एरियाको पेरिफेरियल रोड निर्माणका लागि र साइट क्लियरेन्सका लागि नेपाली सेनासँग चाहिँ MOU भएर काम अघि बढ्ने क्रममा रहेको छ र यस प्रोजेक्टको EIA प्रतिवेदन स्वीकृत भइसकेको छ र अब यसको मेजर काम बाँकी र अहिले प्रक्रियामा रहेको भनेको मोडालिटी मोडालिटी कसरी निर्माण गर्ने भन्ने मोडालिटी तयारीको क्रममा मन्त्रालय रहेको छ। मोडालिटी तयारीको काम मन्त्रालयसँग मात्र सम्बन्धित नभएर राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, लगानी बोर्डसँगको संयुक्त बैठकबाट यसलाई चाहिँ निष्कर्षमा लिने क्रममा रहेका छौँ हामी।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप घटाउन 20 वर्ष अगाडि नै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा चलाइएको थियो। यसअघि सन् 2010मा कोरियन कम्पनी एलएमडब्ल्यूले विमानस्थल निर्माणको अध्ययन प्रतिवेदन तयार पारेको थियो। एलएमडब्ल्यूले करिब 5 खर्ब रुपियाँको लागतमा वार्षिक 6 करोड यात्रु व्यवस्थापन गर्न सक्ने गरी दुईवटा धावन मार्ग र टर्मिनल सहितको अत्याधुनिक सुविधा सम्पन्न विमानस्थल बनाउन सकिने प्रतिवेदन दिएको थियो। सरकारले आफै निर्माण गर्ने भनिए पनि विभिन्न समस्याका बावजुद निर्माण कार्यमा ढिलाइ भइरह्यो। अहिले भने काम अगाडि बढाउन खासै समस्या नरहेको मन्त्रालयको भनाइ छ।
प्रोजेक्ट म्यानेजमेन्टमा आउन सक्ने विभिन्न समस्याहरू हुन्छन् र आइरहेका पनि विभिन्न समस्याहरू हुन्छन्। ती डे टु डे आउँछन् र ती डे टु डे आएका समस्याहरू एकदम क्युमुलेटिभ रूपमा रह्यो भने चाहिँ प्रोजेक्टको चाहिँ टाइम सेड्युललाई नै असर गर्ने गरी पनि जान्छन्। त्यस्ता केही समस्याहरू हिजोको दिनमा थिए र ती अहिले छैनन्। विमानस्थलको जुन कुरा थियो नि, त्यसमा केही ढिला भएको हो, तर अब त्यो हुँदैन र अरू त ठिक छ, लक्ष्य बमोजिम नै छन्। र यति मात्रै होइन, अन्य थुप्रै काम पनि मन्त्रालयले गरिरहेको छ। राष्ट्रिय गौरवका प्रोजेक्टभन्दा अलिकति टाढा गएर तर त्योभन्दा कम महत्त्व नभएका अरू कुरालाई पनि हेर्ने हो भने जस्तै टिआइए अपग्रेडेसनको काम चाहिँ अघि बढिराखेको छ र आउँदो आर्थिक वर्षभित्रमा टिआइएको ओभरले सम्पन्न गर्ने कार्यक्रम पनि रहेको छ र त्यो भयो भने टिआइएको अहिलेको चाहिँ जहाज क्यारिङ क्यापासिटीको डबल क्यापासिटी हुने अवस्थामा जानेछ होइन। त्यस सँगसँगै नेपालगञ्ज एयरपोर्टलाई पनि चाहिँ हामीले अपग्रेड गरेर चाहिँ भारतसँग चाहिँ इन्टरनेसनल फ्लाइट गर्न सक्ने गरी चाहिँ हामी काम अघि बढाइराखेका छौँ। चन्द्रगढी एयरपोर्ट पनि अपग्रेडको काम चाहिँ अघि बढ्ने क्रममा रहेको छ। यसै गरी विराटनगर धनगढी एयरपोर्टका कामहरू रहेका छन्। 100 डेस्टिनेसन डेभलप गरेर यसलाई प्रवर्धन गर्ने गरी काम भइराखेका छन्। भिजिट नेपाल 2020लाई हामीले अगाडि बढाएर 20 लाख पर्यटक ल्याउने कार्यक्रमहरू गरिराखेका छौँ। हामी थुप्रै कार्यक्रम मन्त्रालयले अघि बढाइराखेको छ र राष्ट्रिय गौरवका आयोजनासहित अरू यी P1 प्रोजेक्टहरूमा पनि हाम्रो चाहिँ आशातीत अपेक्षित उपलब्धि छ। तर हामीले यसमा थप काम गर्नुपर्ने, थप गति बढाउनु पर्ने, थप सुधार गर्नुपर्ने कुरा त रुम फर इम्प्रुभमेन्ट चाहिँ छ।
1 खर्ब 20 अर्बको लागतमा तयार हुने यो विमानस्थलमा जुन कुनै विमान पनि अवतरण गर्न सकिनेछ, जसले अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परिरहेको चाप केही हदसम्म कम गर्नेछ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न नसकेका विमान भारत जानुपर्ने बाध्यता पनि टर्नेछ। 20 वर्ष अगाडिदेखि नै चर्चा चले पनि निकै सम्भावना बोकेको विमानस्थल निर्माणको अहिलेसम्म मोडालिटी नै तयार नहुनु भनेको विडम्बनाको विषय हो। लुम्बिनी, पोखरा र निजगढ विमानस्थल निर्माण हुँदा नेपालमा 4वटा अन्तर्राष्ट्रिय विमानस्थल हुने गर्दछन्। तर बन्ने विमानस्थलको सहज सञ्चालनका लागि भारतले हवाई रुट उपलब्ध गराउनु पर्नेछ। भारतले अहिलेसम्म पनि नेपाललाई एउटा मात्र सिमराको रुट दिएको हो। नयाँ विमानस्थल सञ्चालनका लागि नेपाललाई नयाँ रुट आवश्यक पर्दछ। नेपालले भारतसँग जनकपुर, नेपालगञ्ज र भैरहवाबाट पनि हवाई रुट मागेको हो। तर थप हवाई रुट दिन भारतले नेपाललाई आफ्नो सेटेलाइट प्रयोग गर्नुपर्ने दबाव समेत दिइरहेको छ। यसकारण विमानस्थल तयार भएर मात्र पनि पुग्नेवाला छैन। नयाँ हवाई रुट त्यत्तिकै आवश्यकताको विषय हो, जसका लागि भारतसँग गम्भीर छलफल पनि जरुरी छ।
निर्माणाधीन विमानस्थलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प दिने मात्र होइन, मुलुकमा पर्यटक आवागमन बढाउन पनि ठूलो भूमिका खेल्नेछन्। अहिले मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलले हवाई चाप थेग्न सकिरहेको छैन। भैरहवा, पोखरा र निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै विदेशी एयरलाइन्सले नेपालमा उडान बढाउनेछन्। उडान सङ्ख्या बढेपछि पर्यटकको सङ्ख्या स्वतः बढ्ने नै भयो। पर्यटकको चाप बढेसँगै त्यसले सिर्जना गर्ने व्यावसायिक अवसर छोप्न पर्यटन उद्योग सम्बद्ध व्यवसायमा लगानी र रोजगारी बढ्नेछ। निर्माणाधीन विमानस्थललाई आधार बनाएर पर्यटन उद्योगमा धमाधम स्वदेशी विदेशी लगानी बढिरहेको छ। केही वर्षभित्र 18वटा 5 तारे र 50 भन्दा बढी विभिन्न स्तरका तारे होटल सञ्चालनमा आउनेछन्। यसका अलावा ती विमानस्थल सञ्चालनले स्थानीय स्तरदेखि नै आर्थिक गतिविधि र व्यावसायिक अवसर प्रशस्तै सिर्जना गर्नेछन्। स्थानीय सहरलाई थप व्यवस्थित तथा आधुनिकीकरण गर्नका लागि यी विमानस्थलले प्रोत्साहित गर्नेछ। समग्रमा आर्थिक गतिविधिको आकार निकै फराकिलो बन्दा समृद्धिको आधार तयार हुँदै जानेछ। त्यसैले जुनसुकै मूल्यमा पनि लुम्बिनी र पोखरा विमानस्थल निर्धारित समयमै पुरा गर्न र निजगढको अन्यल तत्काल टुङ्ग्याउन जरुरी छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।